हेलो गाइजहरू, welcome छ मेरो युट्युब च्यानलमा। म विशेष गरी आज घरबाट बाहिर निस्किसकेको छु। देख्न सक्नुहुन्छ एकदमै राम्रो सुन्दर ठाउँ छ सुडाल है, एकदमै राम्रो छ। सुडाल भन्ने गाउँमा छु गाइज, एकदमै राम्रो छ। यहाँ चाहिँ खेत पुरै लगाएको छ, तपाईँले अगाडिको त्यो भिडियोमा हेरिसक्नु भएको छ। एकदमै राम्रो छ गाइज। अनि आज म विशेष गरी चाहिँ यहाँ माथि है, यो माथि खोला नालाहरू छन् अनि थोरै सानसानो झरनाहरू पनि छ होइन, त्यो झरनामा जाँदैछु। म त्यहाँ पुगेर चाहिँ म तपाईँहरूलाई त्यो दृश्य म देखाउनेछु। र विशेष गरी म आज एक्लै हिँड्दैछु होइन, एकदमै पानी पर्ला जस्तो पनि छ, एकदमै सुन्दर ठाउँ छ। सो गाइस, म त्यहाँ पुगेर तपाईँलाई म त्यो दृश्य खोलामा पुगेर देखाउँ। हेलो गाइजहरू, म फाइनली खोलामा आइपुगेको छु है। यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। अझै माथि झरनामा है, माथि झरनामा पुग्न त बाँकी नै छ। सुराल अड्केछ साथीहरू, हेर्नुहोस् त, यो खोला यति माथिसम्म त आएन होला, कसैले फालेको हुनुपर्छ। एकदमै राम्रो छ हेर्नुहोस्। यता मकै पनि लगाएको छ हेर्नु त, एकदमै हेर्नु त मकै लगाएको रहेछ। म तपाईँहरूलाई अझै राम्रोसँग देखाउनेछु। हेर्नुहोस् त, एकदमै राम्रो छ, एकदमै रमाइलो छ। हेर्नुहोस् त, एकदमै रमाइलो छ। यता माथि पनि लगाएको छ होइन मकै। अब यो मकै केही समयपछि खाने हुन्छ, एकदमै मिठो हुन्छ पोलेर खानलाई। साथी तपाईँ यो चिन्नुहुन्छ, यो चाहिँ सिस्नो हो है, एकदमै यसलाई चाहिँ एकदमै सिस्नो हो एकदमै। हेर्नुहोस्, आथा आथा यो पोल्न सक्छ यसले चाहिँ। गाइस एकदमै राम्रो छ। कतिजनाले खानुभएको छ सिस्नो होइन, मैले चाहिँ खाएको छु, एकदमै मिठो हुन्छ। ढेँडो विशेष गरी त ढेँडोसँग है एकदम मिठो हुन्छ। देख्न सक्नुहुन्छ यस्तो छ हेर्नुहोस् गाइस। यो हेर्नु त, यो बाँस है, यो चिल्ले बाँस, अर्को खर्से बाँस भन्ने हुन्छ एउटा चाहिँ, तर यहाँ चाहिँ चिल्ले बाँस रहेछ। यसको डोकाहरू बनाउँछ मान्छेले, भारी बोक्ने डोको बनाउँछ, नाङ्लो बनाउँछ होइन, गाउँघरको चलन। अनि यहाँ चाहिँ तामा चाहिँ छैन रहेछ, तामा चाहिँ खुब मिठो हुन्छ, कतिजनाले खानुभएको छ तामा चाहिँ। साथीहरू यहाँ चाहिँ धारामा आइपुगेको छु है, देख्न सक्नुहुन्छ माथि कुवा छ अनि धारा छ होइन। म चाहिँ पानी पिउने छु, एकदमै मिठो छ होइन गाइस, एकदमै राम्रो छ पानी। यस्तो पानी चाहिँ एकदमै राम्रो हुन्छ गाइस होइन, एकदमै राम्रो हुन्छ। पहिला गाउँघरमा खान्थे पानी चाहिँ होइन, अनि एकदमै राम्रो हुन्छ। हेर्नुहोस् यो पानी चाहिँ एकदमै चिसो हुन्छ होइन, दामी हुन्छ। एकदमै मिठो रहेछ गाइस। म चाहिँ ठ्याक्कै झरनामा आइपुगेको छु, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई झरना देखाउनेछु। देख्नुहुन्छ गाइस यहाँ यो झरना है, धेरै ठुलो छैन, सानो सानो झरना। पानी पऱ्यो भने चाहिँ ठुलै हुन्छ, तर आज चाहिँ पानी परेको छैन होइन, झरिराखेको छ। एकदमै चिसो, एकदमै चिसो पानी छ है गाइसहरू, एकदमै राम्रो छ। आइपुग्यो भनेको ठाउँमा चाहिँ होइन एकदमै राम्रो छ। अनि एक्लो पनि छु, अनि माथिहरू देख्न सक्नुहुनेछ होइन। पानी चाहिँ एकदमै ठुलो छ गाइसहरू, म चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। झरना हेर्न सक्नुहुन्छ है, यो कस्तो मजाले यो काटेको जस्तो तरिकाले बनाएको छ, भएको छ यो चाहिँ। ल गाइस, अब चाहिँ म यहाँ नुहाउने छु, नुहाएर चाहिँ फर्कने छु, भनेको ठाउँमा आइपुग्यो। हेलो साथीहरू, जस नुहाएर सिद्धियो होइन। अनि आज हामीले झरना पनि हेऱ्यौँ। यो झरना चाहिँ पहिला पानी आउँदाखेरि चाहिँ ठुलो हुन्थ्यो, आज चाहिँ अलि सानो रहेछ। जे होस् नुहायो, एकदमै चिसो पानी, आनन्द आयो है। अरविन्द हौजाली मगर युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। र गाइस म आज भिडियो यति नै राख्नेछु, नेक्स्ट टाइम फेरि म भिडियोमा आउनेछु। ल बाई बाई सबैलाई।